अब त्यस्ता इन्टरनेसनल ब्याङ्क त हामी नै भइसक्यौँ भन्छ ब्याङ्कहरू, होइन? तर त्यो भनेर मात्रै भएन नि त।
व्यवहारमा हुनु पऱ्यो नि।
अहिले इन्टरनेसनल स्ट्यान्डर्डको ब्याङ्क भनेकै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हो, जो ग्रिनलेजबाट यसमा आएको छ। अब त्यसले पनि अहिले सफोकेसन भइरहेछ उसलाई यहाँ बस्नलाई। सफोकेसन किन त भन्दाखेरि हामी चाहिँ अब उसलाई त्यस बेला नै अब प्राक्षेहरू सबै हटाएर त्यसलाई इन्करेजमेन्ट गरेर मात्रै ल्याउने र विपन्नबाट कर्जा मात्रै राख्ने भनेर त्यस बेला गरियो। तर पछि चाहिँ अब यो आइएमएफ वर्ल्ड ब्याङ्ककै उसमा कि तपाईँहरू इन्टरनेसनल स्ट्यान्डर्डको ब्याङ्क नचलाउनुहोस्, न कमर्सियल ब्याङ्कलाई यसरी चाहिँ प्राक्षेमा जबरजस्ती गराउनु हुँदैन, यो चाहिँ ब्याङ्किङ प्रिन्सिपलको विरुद्ध हो भनेर त्यस बेला त्यो अनुसार गरियो। अनि फेज आउट पनि भयो, मलाई 58 59 फेज आउट भयो। तर पछि थप्दै थप्दै लगेर अब अहिले के भने अर्थमन्त्री गभर्नर यिनीहरू चाहिँ उनीहरूलाई के गौरव गर्छन्, हामीले प्राक्षे अब हुँदा हुँदा।